ललितपुरको टिम पनि कमजोर त होइन, उहाँहरूको टिम पनि धेरै राम्रो हो, दिदीहरू पनि धेरै राम्रो खेल्नुभयो होइन। त्यसपछि दुई सेट चाहिँ हारेपछि चाहिँ अब गाह्रै थियो भनौँ न, त्यही पनि एकअर्कामाथि बिलिभ गरेर अहिले च्याम्पियन बनेका हौँ।
अब फर्स्ट सेकेन्ड सेट जित्दा अब हामी पनि सोझै जान्छ होला जस्तो लागेको थियो, तर हामी थर्ड सेटमा आएर बिचमा अलिकति हाम्रो मिस्टेकहरू धेरै भयो अनि सर्भिस रिसिभ पनि अलिकति त्यस्तै भयो।
अब जित्नुपर्ने टिम ललितपुर क्विन्सै हो।
हो।
त्यहाँ नेपालको टिमको तर्फबाट पनि राम्रो राम्रो खेलाडी त्यहीँ।
विदेशी प्लेयरहरू अब हाम्रो टिमको चाहिँ धेरै राम्रो हो होइन, उहाँहरू चाहिँ अब एकअर्कालाई सपोर्ट गरेर मोटिभेट गरेर सबै एकअर्का साथ दिएर खेलेर यहाँसम्म पुग्यो।
मिनाजी, स्वागत छ हजुरलाई चाहिँ।
Thank you, नमस्ते सबैजनालाई।
कस्तो भयो समग्र गेम चाहिँ भन्नुहोस् त?
हाम्रो गेम चाहिँ अब पहिलो दुई सेट चाहिँ राम्रै गयो, त्यहाँपछि चाहिँ अब ललितपुर क्विन ललितपुरको टिम पनि कमजोर त होइन, उहाँहरूको टिम पनि धेरै राम्रो हो, दिदीहरू पनि धेरै राम्रो खेल्नुभयो होइन। त्यसपछि दुई सेट चाहिँ हारेपछि चाहिँ अब गाह्रै थियो भनौँ न, त्यही पनि एकअर्कामाथि बिलिभ गरेर अहिले च्याम्पियन बनेका हौँ।
साँच्चैकै फाइनल आज फाइनल जस्तै भयो होइन?
हजुर।
अलिक बढी प्रतिस्पर्धा भयो भन्न मिल्छ यो गेम चाहिँ?
हजुर, धेरै अब ललितपुर क्विन्स दिदीहरूको उहाँहरूको टिम पनि कमजोर त होइन, हामी नि कमजोर त थिएन, त्यही पनि हामी अब दुई सेट पनि हारिसकेपछि दुई सेट भएपछि एकअर्कामाथि बिलिभ गरेर आफ्नो बेस्ट दिएर अब यहाँसम्म पुग्यो।
तर अपराजित यात्रामै तपाईँले उपाधि जित्नुभयो होइन?
हजुर,
यो चाहिँ समग्र कस्तो लाग्दो रहेछ एउटा यो चाहिँ खुसियाले चाहिँ दर्शकलाई सेयर गर्दा चाहिँ कस्तो हुँदो रहेछ?
यो चाहिँ अब हुन्छ नि टिमवर्क भनौँ न होइन, हामी एकअर्कामाथि भरोसा थियो, टिमवर्क गरेरै यहाँसम्म पुग्यो।
विदेशी खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ त्यो कम्बाइनेसन चाहिँ कतिको गाह्रो भयो मिलाउँदै गर्दा चाहिँ?
विदेशी प्लेयरहरू अब हाम्रो टिमको चाहिँ धेरै राम्रो हो होइन, उहाँहरू चाहिँ अब एकअर्कालाई सपोर्ट गरेर मोटिभेट गरेर सबै एकअर्का साथ दिएर खेलेर यहाँसम्म पुग्यो। सायद अब दिदीहरू त्यस्तो नभएको भए अहिले हुन्थेन होला होइन। अब एकदमै मतलब हुन्छ नि खेलिरहँ जस्तो रमाइलो तरिकाको अब एकअर्कालाई मोटिभेट गर्ने साथ दिएर खेल्ने गर्नुहुन्छ।
अलि भाषाको ल्याङ्ग्वेजमा पनि अलिकति समस्या थियो कि थिएन, कि सहज हुँदै गयो?
हजुर, अब भाषा त ठिकै हो होइन, उहाँहरू चाहिँ अब इङ्ग्लिस बोल्नुहुन्थ्यो सबैजनाहरू, बुझ्न त बुझिन्थ्यो होइन, फर्काउन नि जानिन्थ्यो, त्यति गाह्रो भएन भाषामा।
सजिलै भयो होइन?
हजुर, सजिलै भयो, मलाई चाहिँ सजिलै भयो।
के सिकियो जस्तो लाग्छ विदेशी खेलाडीसँग खेल्दै गर्दा चाहिँ होइन? अब यो एउटा चाहिँ लिग हो होइन, यति धेरै ठुलो लिग।
हजुर, यो नेपालमा अब पहिलो पटक होइन त्यो ठुलो गेम, अब ठुलो गेम त अब एनबिएहरू भयो होइन, यो चाहिँ अब पहिलो गेम हो भनौँ होइन।
ओहो,
त्यही माथि पनि अब पहिला नै अब फरेनर प्लेयरहरूसँग त खेलेको थियो, जस्तो लाइक इन्डियन प्लेयर, अहिले चाहिँ युएसए टर्की जस्ता प्लेयरहरू प्लेयर दिदीहरूसँग खेल्न पाइयो, धेरै कुराहरू सिक्न पाइयो, त्यही हो, आफूलाई बेनिफिट भयो।
खेलपूर्व चाहिँ के थियो तपाईँको मनस्थितिमा? आज गेम उपाधि जितिन्छ अथवा ललितपुर क्विनसँग कति धेरै प्रतिस्पर्धा होला भन्ने सोच्नु भएको थियो?
हजुर, प्रतिस्पर्धा त हुन्थ्यो नै चाहिँ, किनकि दिदीहरूको टिम पनि एकदमै राम्रो होइन, अनि हामी चाहिँ अब उहाँहरूले नै बेस्ट दिनुभयो, दुई दुई सेट अब आफ्नो आफ्नो पक्षमा भयो, लास्ट सेट चाहिँ हामी आफ्नो लक र हार्डवर्क टिमवर्क भनौँ न त्यस्तै।
कुन कुराले गर्दा चाहिँ आज हामीले उपाधि जित्न सकियो भन्ने लाग्छ तपाईँलाई चाहिँ? स्पाइक अथवा चाहिँ रिसिभ होइन, डिफेन्स होइन, ब्लकहरूमा कुन कुराले गर्दा चाहिँ हामीले समग्र गेम चाहिँ उपाधि जित्न सकियो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब सबै ठिकै राम्रै भयो होइन, डिफेन्स पनि राम्रै भयो सबैको, स्पाइक पनि राम्रो भयो, पहिलो दुई सेटमा झन् धेरै राम्रो भएको होइन। त्यसपछि पनि अब दिदीहरू पनि अब कम त होइन नि, बेस्ट आफ्नै बेस्ट दिएर खेल्दाखेरि दिदीहरू पनि अब राम्रो खेल्नु भयो, त्यही माथि पनि अब भने टिमवर्क नै हो यो।
सङ्घर्ष त अब एकदमै अब हजुरहरू सबैजनाले देख्नु नै भयो, बेस्ट अफ फाइभ पुगेर एकदम टफ कम्पिटिसन भएर जित्न सक्यौँ।
पहिलो र दोस्रो सेटमा तपाईँहरू जित्दै गर्दा त्यो आकलन चाहिँ सोझो जान्छ भन्ने आकलन थियो आम दर्शक मानवहरू र बाहिरबाट हेराइबाट, तर ठ्याक्कै उल्टो भएको थियो होइन? त्यो कुरा चाहिँ के भन्नुहुन्छ?
हजुर, अब फर्स्ट सेकेन्ड सेट जित्दा अब हामी पनि सोझै जान्छ होला जस्तो लागेको थियो, तर हामी थर्ड सेटमा आएर बिचमा अलिकति हाम्रो मिस्टेकहरू धेरै भयो अनि सर्भिस रिसिभ पनि अलिकति त्यस्तै भयो अनि थर्ड सेटमा पनि त्यस्तै मिस्टेक भयो, फोर्थ सेटमा अनि गेम फिफ्थ सेट पुग्यो।
सुमित्रा रेग्मी चाहिँ यो पटक चाहिँ मार्केट प्लेयर र टिम क्याप्टेन हुनुभएको थियो। टिम क्याप्टेनको जिम्मेवारी चाहिँ कतिको हुँदो रहेछ सुमित्राजी?
अब क्याप्टेनको जिम्मेवारी भन्दा पनि म त अब नर्मलै प्लेयरै भएर होइन खेलिरहेको छु। हजुर, एकदमै इम्पोर्टेन्ट ट्रफी। अब हाम्रो नेपालमा first time women's franchise league भएको, त्यसमा पनि अब जित्न सकेर ट्रफी लिँदा त एकदम।
माइन्डसेट के थियो आज गेम फाइनल गेममा जानुभन्दा अगाडि के के सिकाएर जानुभएको थियो गुरुले, के भन्नुभएको थियो?
सिकाएर अब हाम्रो अब मिटिङ, सानो मिटिङ बस्दाखेरि सबैजनाले अब आफ्नो आफ्नो गेम खेल्ने, बेस्ट दिने, गेम अब प्रेसर लिएर नखेल्ने, इन्जोय गरेर खेल्ने, पक्कै पनि जितिन्छ भनेर स्ट्राटेजी बनाएको थियो।
कुमार सर कोच हुँदाखेरि केही सहज भयो, स्पेसल भयो?
हजुर, अब सर अब मेरो आफ्नै कोच हुनुभयो होइन, एकदम अलिकति धेरै सहज भयो।
विदेशी खेलाडीहरूको योगदान चाहिँ कस्तो रह्यो? जुन जेनेपको आजको प्रदर्शन होइन, एमभिपी पनि पाउनुभयो उहाँले, तिनजना विदेशी खेलाडी छाइरहनु भएको थियो, उहाँहरूको योगदानको चाहिँ के भन्नु?
हजुर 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 हजुर। उहाँहरूले अब एकदम धेरै ठुलो हेल्प गर्नुभएको छ होइन। अब उहाँहरू बाहिरको अब टप प्लेयरहरू हाम्रो टिममा अथवा हाम्रो नेपालमा आएर खेलेर हामीलाई जिताउनु भएको छ, एकदम उहाँहरूप्रति thank you भन्न चाहन्छु।
तपाईँ लगायत अरू नयाँ यङ प्लेयरहरूको लागि चाहिँ के सिकाइ भयो, के सिक्ने अवसर पाउनुभयो उनीहरू?
फेरि एकचोटि सुन्नु।
तपाईँ जस्तै अरू यङ प्लेयरहरू पनि धेरै छन् होइन, अब त्यस्तो धेरै चर्चित प्लेयरहरू त छैन, तैपनि अब विदेशी प्लेयरहरूलाई के सिक्ने अवसर पाउनुभयो, के सिक्न सकिन्छ यस्तो खालको लिगहरूबाट विदेशी प्लेयरसँग?
हजुर हजुर। अब नेपालमा यस्तो खालको लिग भइराख्यो भने अब छवटा टिम थियो अहिले त होइन, फर्स्ट टाइम हुँदाखेरि, अनि यसमा एउटा टिममा 3जना फरेन प्लेयर हुनुहुन्छ नि त। अब उहाँहरूसँग सबैको आफ्नो आफ्नो स्किल्स हुन्छ, त्यो हामीले अलिकति सिक्न पाउँछौँ, टेक्निकहरू उहाँहरूबाट हामीले धेरै कुरा सिक्न पाउँछौँ।
अब यो नेपालमा पहिलोचोटि आयोजना भएको प्रतियोगिता मा पहिलोचोटि आयोजना भएको पहिलो चाहिँ नि प्रतियोगितामा च्याम्पियन बन्नु यो इतिहासमै नाम रहने कुरा हो। त्यस कारणले गर्दाखेरि यो जतिको खुसीको र यो जतिको रमाइलो क्षण मेरो लागि छैन।
अपराजित यात्राबाटै च्याम्पियनसिप बन्न पाइयो होइन
यो फेरि अपराजित भएर उपाधि हासिल गर्नु भनेको यो जति ग्रेट चाहिँ केही पनि छैन।
र उपाधि सुखद पक्ष
खास गरी भन्ने हो भने खेलाडीहरूको स्किल्समा चाहिँ नि कम्पेयर गरेर जाने हो भने ललितपुर क्विन्सको खेलाडी धेरै राम्रो, त्यो धेरै नै राम्रो, एकदमै राम्रो।
राम्रो हो हो हो
अब जित्नुपर्ने टिम ललितपुर क्विन्सै हो।
हो हो
त्यहाँ नेपालको टिमको तर्फबाट पनि राम्रो राम्रो खेलाडी त्यहीँ। हाम्रोमा नेपालको टिमबाट परेका चाहिँ हाम्रो चाहिँ पीडित खेलाडीहरू सब। अब एकजना उदाउँदा खेलाडी सुमित्रा रेग्मी भए, बिचरा उनलाई अनुभवै राम्रो छैन, यो दुई भर्खर।
हो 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 हो, छैन छैन, भर्खरको नयाँ पुस्ता भयो।
त्यस कारणले गर्दाखेरि हामीलाई यो ट्रफी जित्नु भनेको चाहिँ धेरै नै गाह्रो कुरा थियो। र सब यो हरेकले अब कर्णाली भनेको चाहिँ अलिकति खेलाडीहरू पर्दाखेरि पनि त्यस्तै परेको देखिएको थियो कि म आफैले मलाई विश्वास लागिरहेको थिएन।
तपाईँको त्यो अन्तिम सेट हेर्ने पाँचौँ सेटमा पुग्यो त्यो गेम चाहिँ होइन, पाँचौँ सेटमा चाहिँ तपाईँले के अनुमान गर्नुभएको थियो, हाम्रो पक्षमा आउँछ अथवा चाहिँ ललितपुरको पक्षमा जान्छ भने के आङ्कलन गर्नुभएको थियो तपाईँले ठ्याक्कै चाहिँ?
मैले चाहिँ आकलन चाहिँ जित्छ नै भन्ने थियो गर्वका साथ, किनभने मलाई अलिकति भित्री मनमा चाहिँ अब यो हाम्रोमै आउँछ, हाम्रो पक्षमा आउँछ।
हाम्रो पक्षमै आउँछ भन्ने थियो।
किन आउनुपर्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ यो दुःख के दुःख
हो हो हो। विदेशी खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ त्यो खेलाडीहरू कम्बाइनेसन चाहिँ कतिको गाह्रो हुँदो रहेछ मिलाउन चाहिँ,
कम्बिनेसन चाहिँ अलिकति भाषाको नै प्रब्लम। अब सबै खेलाडीहरूलाई अब भाषामा त्यति अब सजिलो नपरिरहेको अवस्था, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रै थियो भाषाको नै समस्या।
भाषाको नि समस्या भयो होइन?
अब फेरि अलिक दिन ट्रेनिङ गर्न पाइएन सँगै बसेर, त्यही।
ओके, हस्, एकदम व्यस्त हुनुहुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्।